कहिलेकाहीँ तपाईँ बिहान सुतिरहेको बेलामा एक्कासी तपाईँ बिउजिनुहुन्छ, किनभने तपाईँको लिङ्गमा कडापन आएको तपाईँलाई महसुस हुन्छ। अनि अर्को पटक तपाईँ बेलुका आफ्नो श्रीमतीसँग अथवा आफ्नो प्रेमिकासँग यौन सम्पर्क गर्न खोज्नुहुन्छ, तर लिङ्ग उठ्दैन। अब यो कस्तो अवस्था आउन पुग्दछ भनेदेखि म सुत्छु भाइ उठ्छ, म उठ्छु भाइ सुत्छ भने जस्तै हुन्छ। अब यस्तो किन हुन्छ? म डाक्टर सुबोध कुमार पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा यौन विशेषज्ञको रूपमा कार्यरत छु, वरिष्ठ यौन विशेषज्ञको रूपमा, र परामर्श पनि दिने गर्दछु। परामर्श दिनको लागि मैले टिकटक र युट्युबमा भिडियोहरू प्रकाशित गर्ने गर्दछु। टिकटकको भिडियोहरू छोटो हुन्छन्, धेरै त्यहाँ बोल्ने समय हुँदैन, त्यसकारणले मैले जस्ट तपाईँहरूको समस्याको विषय प्रवेश गरेको हुन्छु र थोरै जानकारी किन हुन्छ, के गर्नुपर्छ भन्ने बारेमा दिन्छु। तर त्यसको विस्तृत विवरण चाहिँ मैले युट्युब भिडियोमा पेश गरेको हुन्छु है। युट्युबमा टाइम हुन्छ, 5, 10, 15 मिनटसम्म लिएर आफ्ना कुराहरूमा राख्ने गर्छु। जे जे कुरा तपाईँलाई टिकटकमा आफूलाई भए जस्तो लागेको छ, त्यसको जानकारी पाउँदा हुन्थ्यो जस्तो लागेको छ, त्यो तपाईँले युट्युबमा मलाई सब्सक्राइब गर्नुहोस्। लिङ्क त्यहीँ तपाईँको मेरो टिकटकमै दिएको छु मैले, या लिङ्क चाहिन्छ भने मलाई सोध्नुहोस् र त्यहाँ हेरेर सबै कुरा बुझ्नुहोस् र मलाई युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र मलाई पनि प्रोत्साहन दिनुहोस्, आफू पनि केही कुरा सिक्नुहोस्। अब अघि मैले भने नि, जुन यो भाइ आफू उठेको बेलामा भाइ सुत्ने, आफू सुतेको बेलामा भाइ उठ्ने, यस्तो कामै नलाग्ने आफ्नो लिङ्ग भए जस्तो तपाईँलाई महसुस हुने अवस्था आयो भनेदेखि तपाईँले के बुझ्नुपर्छ भने तपाईँलाई मानसिक तनाव अत्यन्त बढी छ, तपाईँको मस्तिष्कले शरीरमा हर्मोन निकाल्न सकिरहेको छैन, त्यो नसकेको कारणले तपाईँको यौन क्रियामा बाधा पुगिरहेको छ। त्यसकारण तपाईँले आफ्नो मर्निङ इरेक्सन अर्थात् बिहानी पख लिङ्ग कडा भएको नभएको र आफूलाई चाहना भएको बेला उठे नउठेको राम्ररी विचार गर्नुपर्ने हुन्छ र चिकित्सकलाई भेटेर यसबारे परामर्श लिनुपर्ने हुन्छ। आवश्यक पऱ्यो भने उहाँहरूले हर्मोन जाँच्नुहुन्छ, औषधि दिनुहुन्छ। अब कहिलेकाहीँ तपाईँले डाक्टर जाँच्न सक्ने हुनु भएन, भ्याइएन या आर्थिक रूपले सक्नु भएन, या म परामर्श गरेर काम चलाउँछु केही दिन भन्नुभयो भनेदेखि तपाईँले हामीलाई सम्पर्क गरेर अनलाइनबाट सरसल्लाह लिन सक्नुहुन्छ, तर चिकित्सकको समयमा। धन्यवाद, शुभरात्रि।